प्रदेश विशेषमा आज हामीसँग हुनेछन् संविधानमा उपेक्षित वर्गका मुद्दा सम्बोधन नभएकोमा असन्तुष्टि कायमै, अधिकार पत्यायोजन नभएको प्रदेशहरुको गुनासो। कोशीका मुख्यमन्त्री कार्कीलाई दोस्रो पटक विश्वासको मत, पक्षमा 66 र विपक्षमा 15 मत। अधिकार नपाउँदा लक्ष्यअनुरुप काम गर्न नसकेको लुम्बिनीका मुख्यमन्त्रीको भनाई, संघीय सरकार उदासीन भएको आरोप। र हिमाली क्षेत्रका युवाको रोजगार गन्तव्य बन्दै मनाङ, पर्यटन व्यवसायमा रोजगारीका अवसर। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक जीर्ण बिजुलीका खम्बा प्रतिस्थापन नगर्दा धनकुटाका ग्रामीण क्षेत्रमा दुर्घटनाको जोखिम बढेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। वातावरणीय प्रभावलाई कम गर्न तथा स्वदेशी बाँसबाट बनेका सामग्रीहरूको प्रवर्धन गर्ने उद्देश्यका साथ जनकपुरधाममा 2 दिवसीय बाँस प्रदर्शनी सुरु भएको छ। विश्व बाँस दिवसको अवसरमा जनकपुरधाममा बाँसबाट बनाइएका सामग्रीहरू राखिएको प्रदर्शन गरिएको हो। बाँसबाट बनाइएका सामग्रीहरू 40 वर्षसम्म टिक्ने आयोजकको दावी छ। घरेलु उत्पादनमा जोड दिन मध्य प्रदेशका वन मन्त्रालयले आयोजना गरेको प्रदर्शनीमा 21वटा भन्दा बढी स्टलहरू राखिएका छन्। सल्यानमा पहिलो पटक स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पतालमा उपचारका लागि आएका बिरामीमा भदौ यता मात्रै 23 जनामा स्क्रब टाइफस भेटिएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। संक्रमित हुनेमा 4 पुरुष र 19 जना महिला छन्, जसमध्ये 7 बालबालिका छन्। बिरामीमा ज्वरो आउने, पसिना आउने लगायतका लक्षण देखिएको अस्पतालले जनाएको छ। विदेशी र आन्तरिक पर्यटकको चहल पहल हुने दोलखाको मुख्य पर्यटकीय क्षेत्र रोलबालिङ उपत्यका सुनसान बनेको छ। भदौ अन्तिम साताबाट रोलबालिङ क्षेत्रमा पदयात्राका लागि विदेशी र आन्तरिक पर्यटक जाने गर्दछन्। तर गएको असारमा रोलबालिङ पदमार्ग वर्षाले क्षति पुर्याएपछि अस्थायी रूपमा पदमार्ग खुलाइए पनि पर्यटक भने उक्त क्षेत्रमा पदयात्राका लागि पुगेका छैनन्। बाराको प्रसौनी गाउँपालिकाले उच्च शिक्षा हासिल गर्न सहज होस् भन्ने उद्देश्यले पालिकाभरका कक्षा 9 मा अध्ययनरत 84 जना छात्रालाई साइकल वितरण गरेको छ। राष्ट्रिय शिक्षा दिवसको अवसर पारेर गाउँपालिकाले यस वर्षको एसईमा उत्कृष्ट 1 छात्र र 1 छात्रालाई ल्यापटप तथा 8 छात्र छात्रालाई जनही 25,000 नगद वितरण गरेको छ। खाद्यान्न र तरकारीमा प्रयोग हुने विषादी न्यूनीकरणका कारण झापाका सरकारी तथा निजी क्षेत्रका प्रतिनिधिले सामूहिक प्रतिबद्धता जनाएका छन्। बुधबार झापामा आयोजित खाद्य स्वच्छता, सुरक्षा र सरोकारवालाको भूमिका विषयक संवाद कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सहित सरकारी निकायका अधिकारीका साथै होटल व्यवसायी, उद्योगी व्यवसायीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। भारतबाट आयात हुने तरकारी तथा खाद्यान्नमा अधिक विषादी प्रयोग हुने विभिन्न रिपोर्टहरूले देखाइरहँदा पनि सरकारी निकायको व्यवस्थाका कारण उपभोक्ता पीडित बन्दै आएका छन्। हामीसँग बाँकी नै छन्। जीर्ण बिजुलीका खम्बा प्रतिस्थापन नगर्दा धनकुटाका ग्रामीण क्षेत्रमा दुर्घटनाको जोखिम, स्थानीयलाई सधैँ त्रास। र अधिकार नपाउँदा लक्ष्यअनुरूप काम गर्न नसकेको लुम्बिनीका मुख्यमन्त्रीको भनाई, संघीय सरकार उदासीन भएको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संविधान सभाबाट संविधान जारी भएको 9 वर्ष पूरा भए पनि संविधानले उपेक्षित वर्गको माग सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्टि कायमै छ। संवैधानिक व्यवस्था अनुसार प्रहरी समायोजन लगायत विभिन्न ऐन जारी भए पनि संघीय सरकारले कार्यान्वयन नगरेको भन्दै अधिकार प्राप्तिका लागि मध्य प्रदेश सरकार सर्वोच्चसम्म पुगेको छ।
संघीय संरचना अनुसार बनेका प्रदेश सरकार पहिलो कार्यकाल पूरा गरी दोस्रो कार्यकालको पनि दोस्रो वर्ष पूरा गर्ने लागेका छन्। तर अर्थपूर्ण समावेशीकरण, न्याययुक्त प्रतिनिधित्व, सत्तामा सहज पहुँच, पहिचान र सामर्थ्यका आधारमा प्रदेश किटान जस्ता विषयमा असन्तुष्टि कायमै छ।
किसानका समस्याहरूलाई जसरी यो संविधानले सम्बोधन गर्नुपर्ने हो, त्यो भएन। अब जसरी अब जनघनत्वको हिसाबले जसरी निर्वाचन क्षेत्रहरू बनाउनु पर्ने हो, हैन, विकासका चाहिँ बजेटहरू विनियोजन गर्नुपर्ने हो, त्यो पनि हुन सकेन। र मेचीदेखि महाकालीसम्मको जति समतल भूभाग छ, हैन, मधेसीहरू बस्ने समतल भूभागलाई जसरी चाहिँ अब सम्बोधन गर्नुपर्ने हो त्यो नभएको अवस्था हो।
प्रदेशलाई बलियो बनाउने र असन्तुष्टको माग सम्बोधन गर्ने खालका कानून एवं नीति बनाउने हुटहुटी मधेस प्रदेश सरकारमा देखिन्छ। त्यसैले 7 मध्ये मधेस प्रदेशले नै पहिला प्रदेश प्रहरी ऐन, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश लोकसेवा आयोग, प्रदेश निजामती सेवा ऐन निर्माण गरेको हो। संघीय सरकारले प्रहरी कर्मचारी समायोजन ऐन कार्यान्वयन नगर्दा प्रदेश प्रहरी ऐन लागू हुन सकेको छैन। संविधान विपरीत खोसिएका अधिकार प्राप्तिका लागि संघीय सरकार विरुद्ध मधेस सरकारले सर्वोच्च अदालतमा मुद्दा नै दायर गर्नु परेको छ। सागरनाथ वन विकास परियोजना, प्रदेश र स्थानीय तहमा समायोजित कर्मचारी प्रदेशले सरुवा गर्न पाउनुपर्ने, प्रदेश प्रहरी हस्तान्तरण र समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम प्रदेश सरकार मातहत हुनुपर्ने माग सहित मधेस सरकारले हालेको मुद्दा संवैधानिक इजलासमा पुगेको छ।
9 वर्षपछि हामीले भन्नै पर्छ, यो संविधान देशका सबै कुना कन्दरा, देहात, पहाड, हिमाल सबैमा बस्ने नेपालीको हो भने यो संविधानका धेरै कुराहरू संशोधन गर्नुपर्दछ।
आरक्षणको संवैधानिक व्यवस्थाले केही सकारात्मक उपलब्धि देखिन थालेको छ। 2072 साल अघि राज्य सत्तामा पहुँचका आधारमा संरचनागत लाभ लिनबाट वञ्चित समुदाय र वर्गको राजनीतिक, शिक्षा र सरकारी सेवामा पहुँच बढेको छ।
राजनैतिक शक्तिमा र ब्युरोक्रेटिक क्षेत्रमा, दुवै क्षेत्रमा हामी प्रशस्त रूपमा हेर्दछौँ। विगतको तुलनामा नयाँ संविधानको आगमनपछि जुन वञ्चित वर्गहरू थिए ती वञ्चित वर्गहरूको प्रतिनिधित्व बढेको।
उता लुम्बिनीमा 2074 पछि पहिलो कार्यकालमा 2 र दोस्रो कार्यकालको 2 वर्षमा 4 गरी प्रदेश सरकारमा 6 जना मुख्यमन्त्री बनिसकेका छन्। 87 सदस्यीय प्रदेशसभामा आधाभन्दा बढी प्रदेशसभा सदस्यले त मन्त्री बन्ने अवसर पनि पाइसकेका छन्। जनताको नजिकको भनेर दावी गरिएको प्रदेश सरकारको 7 वर्षे कार्यकालमा जनताले के पाए त?
दलहरूले सही तरिकाले आफ्ना जनप्रतिनिधिहरूलाई परिचालन गर्न सकेनन् अनि व्यथिति भ्रष्टाचारहरू मौलाउँदै गयो, जनतामा निराशहरू बढेको देख्छु।
कसैका छोरा मन्त्री भए, कसैका छोरा सांसद भए, कसैले कमाए, कसैले भ्रष्टाचार गरे, कसैले चाहिँ देशका जनतालाई नै बेची खाए। यस्तो गर्दाखेरि यहाँ अहिले कुनै पनि विकास, उन्नति, प्रगति भएको छैन यो 10 वर्षमा।
प्रदेश संरचना नयाँ अभ्यास भएका कारण पूर्ण रूपमा काम गर्न केही समय लाग्ने कतिपयको बुझाइ छ। कानून बनाउन र जनताका पक्षमा काम गर्न धेरै हदसम्म प्रदेश सरकार आफैमा स्वायत्त छ। तर पहिलो कार्यकालमा 68 कानून निर्माण गरेको प्रदेश सरकारले दोस्रो कार्यकालको 2 वर्षमा 7वटा कानून मात्रै बनाएको छ। स्वायत्त भनिए पनि कसलाई मुख्यमन्त्री र मन्त्री बनाउने, विश्वासको मत दिने कि नदिने लगायतका सबै काम केन्द्रकै निर्देशनमा हुने गरेका छन्। संघमा पानी पर्दा प्रदेशमा छाता ओढ्नु पर्ने अवस्थाले प्रदेश थलिएको प्रदेशसभा सदस्यहरू नै बताउँछन्।
हामीले सङ्घीयताको सन्दर्भमा संविधान कार्यान्वयनको प्रक्रियालाई तीव्र गतिमा अगाडि लैजान चाहे पनि कहिले कसो सङ्घ सरकारमा देखिने अस्थिरताको कारणले गर्दाखेरि त्यसको बाध्यता मात्रै होइन, त्यसको सिधा सिधा असर चाहिँ प्रदेशमा देखिएको छ, खास गरेर प्रदेश सरकारमा देखिएको छ।
संविधानमा सङ्घीयता चाहिन्छ, सङ्घीयतामा प्रदेश चाहिन्छ। प्रदेशले के काम गर्ने भन्ने कुरा त स्पष्ट लेख्नु भएको छ। लेख्नु मात्र भयो, दिन रुचि गर्नु भएन। त्यो हुनाले केन्द्रमा परेको प्रभावले सिधा यहाँ पर्यो।
संघीयताको मर्मअनुसार प्रदेश सरकारले आफ्नै विवेकमा काम गर्नुपर्नेमा अहिलेसम्म संघकै भरमा छन्। अधिकार प्राप्ति र स्वायत्तताको अभ्यासमा मधेस सरकारले जति आँट लुम्बिनी सरकारले देखाउन सकेको छैन। यसले प्रदेश सरकारको औचित्यमाथि बारम्बार प्रश्न उठिरहेको छ।
महत्त्वपूर्ण कानुनहरू सबै करिब करिब सबै निर्माण गरिसकेका छौँ। एउटा बाँकी हाम्रो शिक्षा ऐन बन्न बाँकी छ, त्यो पनि हामी अब सङ्घीय सरकारले नबनाए पनि प्रदेशको सन्दर्भमा हामी बनाएर जान्छौँ।
शीर्ष राजनीतिक नेतृत्व तथा संघीय सरकारका उच्च पदस्थ कर्मचारीको केन्द्रीकृत मानसिकताका कारण सीमित अधिकार पनि प्रदेशले उपयोग गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारी र क्यामेरामा वृखेश यादवको साथमा अनिल मिश्र, जनकपुरधाम, धनुषा।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री कार्कीले बुधबार प्रदेशसभामा राख्नुभएको विश्वासको मतको पक्षमा 66 र विपक्षमा 15 मत परेको हो। दुईजना प्रदेशसभा सदस्य मतदान प्रक्रियामा सहभागी भएनन्। मुख्यमन्त्री कार्कीलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्यहरूले विश्वासको मत दिएका छन्। नेकपा माओवादी केन्द्र र राप्रपाका प्रदेशसभा सदस्यहरूले विपक्षमा मतदान गरेका छन्। नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्यहरूले मतदान प्रक्रियामा भाग लिएनन्। 93 सदस्यीय प्रदेशसभामा बुधबार 83 जना प्रदेशसभा सदस्यहरूको उपस्थिति थियो। विश्वासको मत पाएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै मुख्यमन्त्री कार्कीले सहमति र सहकार्यको राजनीतिलाई अघि बढाउने प्रतिक्रिया दिनुभयो।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा हाम्रो के सहमति छ माथि पनि तल पनि भने सकेसम्म यसलाई सहमतीय सरकार बनाउन प्रयास गर्ने भन्ने छ। इस्युमा सहमत भयो भने त भइहाल्छ, मन्त्री त एउटा एउटा झिक्दा मिलिहाल्छ नि, मन्त्री थप्नु पर्दैन, झिकेर नै मिल्छ नि त।
गत वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कार्कीले वैशाख 31 गते पहिलो पटक विश्वासको मत प्राप्त गर्नुभएको थियो। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन भएपछि नेकपा माओवादी केन्द्र साउन 11 गते कोशी प्रदेश सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिए पनि तत्काल सरकारलाई दिएको समर्थन फिर्ता नलिएको माओवादीले भदौ 14 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारलाई समर्थन दिने दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघले अधिकार नदिँदा प्रदेश सरकारले लक्ष्यअनुरूप काम गर्न नसकेको बताउनु भएको छ। संविधान दिवसको अवसर पारेर प्रदेश राजधानी राप्ती उपत्यका परिषदमा गरिएको संघीयताको सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री आचार्यले प्रदेशलाई दिने कानून निर्माणमा संघ सरकार उदासीन रहेको बताउनुभयो। प्रदेश बलियो बनाउन आफूहरू लागि परे पनि संघ सरकारको व्यवस्थाका कारण प्रदेश सरकारहरू सोचे जसरी चल्न नसकेको उहाँको भनाइ छ।
चाहे त्यो निजामती कर्मचारी ऐनको सवालमा भन्नुहोस्, चाहे शिक्षा ऐनको सवालमा भन्नुहोस्, चाहे त्यो प्रहरी समायोजन ऐनको सवालमा भन्नुहोस्, चाहे त्यो वन ऐनको सवालमा भन्नुहोस्, हरेक कुराहरूमा हामी 75 सालदेखि बारम्बार हामी कुरा उठाउँदै आयौँ। तर 7 वर्ष बितिरहँदा पनि अहिलेसम्म सङ्घबाट प्राप्त गर्ने ती अधिकारहरू हामीले प्राप्त गर्न सकेका छैनौँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालकै पश्चिम क्षेत्रका धेरै युवाहरूको रोजगारीको गन्तव्य भारत हो, तर धादिङ, गोर्खा, काभ्रे, रसुवा, नुवाकोट लगायतका पहाडी र उच्च हिमाली क्षेत्रका युवाको रोजगारी गन्तव्य मनाङ बनेको छ। आन्तरिक र बाह्य पर्यटकको चहल पहल सुरु भएसँगै स्वदेशमै रोजगारको अवसर खोज्न युवाहरू मनाङ पुग्दछन्।
पर्यटक आउने सिजन सुरु भएपछि मनाङमा श्रम गर्ने जनशक्तिको अभाव हुने गरेको छ। यहाँका होटलहरूले हरेक सिजनमा नयाँ कामदार राख्ने गरेका छन्। त्यति मात्र होइन, खचटको भरमा मात्रै सामान ओसार्न कठिन हुने भएपछि भरिया लगाएर सामान ओसार पसार गरिन्छ। मनाङको खारसाङदेखि बेसक्याम्पसम्म सामान बोके बापत भरियाले एक खेपको 1200 रुपियाँ कमाउँछन्। यसरी भारी बोक्ने भरियाले दिनमा 2 खेपसम्म गर्दछन्।
संसारबाट बिस पुऱ्याउने
पैसा चाहिँ कति आउँछ?
छैन, यस्तै 1200 हो।
सिजन सुरु भएपछि आउने कामदार सिजन सकिएपछि भने घर फर्किने गरेको होटल व्यवसायी बताउँछन्। मनाङदेखि मुस्ताङसम्मका पदमार्ग र पर्यटकीय क्षेत्रमा रहेका होटलहरूमा अधिकांश कामदार धादिङ, गोर्खा, काभ्रे, रसुवा र नुवाकोटका छन्। तर यसरी काम खोज्दै मनाङ मुस्ताङ पुग्ने कामदारको यकिन सरकारी तथ्याङ्क भने छैन। हरेक सिजनमा काम गरेर फर्कँदा यहाँ आएका श्रमिकले 2 महिनामै 1 लाख रुपियाँसम्म जोगाएर घर लाने गरेका छन्।
उनीहरू सिजन लागेपछि आउँछ, अफ सिजन लागेपछि तल जान्छ। त्यो अफ सिजन अब त्यही स्यालेरी चाहिँ 1 लाख चान्चुन बोकेर जान्छ।
विदेशी पर्यटकका भारी बोकेर हिँड्ने भरिया पनि यहाँ प्रशस्तै छन्। उनीहरूले स्वदेशी भूमिमै पसिना बगाएर गुजारा गरिरहेका छन् भने पर्यटक आकर्षित गर्न समेत मद्दत पुर्याइरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, मनाङ।
जीर्ण अवस्थाका बिजुलीका खम्बा प्रतिस्थापन नगर्दा धनकुटाका ग्रामीण क्षेत्रमा दुर्घटनाको जोखिम बढेको छ।
विद्युत विस्तारका क्रममा वर्षौं अघि गाडिएका धेरैजसो फलामे खम्बा खिया लागेर कामै नलाग्ने अवस्थामा पुगेका छन् भने कुहिएका काठका खम्बाका कारण स्थानीयले सधैँ त्रास खेप्नु परेको छ।
धनकुटा छथर जोरपाटी गाउँपालिका तेलियामा विद्युत विस्तारका क्रममा 25 वर्ष अघि गाडिएका सबैजसो काठका खम्बा भाँचिएर ढलेका छन्। खम्बा ढलेपछि कहीँ बाँसको टेको त कतै स्थानीय जातका रुखका खाँबोको सहारामा बिजुली बालिएको छ।
हामीले बाँसका टेकाहरू ल्याएर दुःखले गरिरहेका छौँ। दुःखै छ, गाईबस्तु बेरिरहेछन्, यस्तो पटक पटक भइरहेछ। हामीले पटक पटक भन्दा पनि माथिबाट सुनाइ आएको छैन। हामीलाई बिजुलीको पोलबाट धेरै अब दुःख, तारबाट दुःख भइराखेको छ।
ग्रामीण भेगमा प्राविधिकको रेखदेख नहुँदा बिजुलीका तार भुइँमै लत्रिएका छन्। रुख बिरुवा बढेर बिजुली बगिरहेको तार ढाके पनि समयमै हटाउने गरिएको पाइँदैन।
यस्तो भयो, हामीले बारम्बार अब वडा कार्यालयदेखि लिएर गाउँपालिका, अब जिल्ला विद्युत कार्यालयमा समेत हामीले तागेता गरेको, अब जाउँ हेरौँ भन्दा उहाँहरूले अब बेवास्ता गरेको। हामीले यस्तै दुर्दशाले हामीले चाहिँ यो के अरे चाहिँ बिजुली बालिरहेको छ। यहाँहरूले अब सबैले हेर्दा यस्तै छ, दुर्गतिमा छ। माथि हेर्ने हो भने वडा कार्यालयदेखि यता सबै तहस नहस भएको देखिन्छ।
पाँचौं विद्युत विस्तार आयोजनाले 36 वर्ष अघि गाडेका फलामे खम्बाको आयु पुग नपुग 15 वर्ष हो। त्यसभन्दा पछि तत्कालीन जिल्ला र गाउँ विकास समितिले विद्युत विस्तारका लागि प्रयोग गरेका काठका सबैजसो खम्बा कामै नलाग्ने अवस्थामा पुगेका छन्। धनकुटामा जीर्ण अवस्थाका 4500 भन्दा बढी खम्बा तत्कालै फेर्नुपर्ने अवस्थामा रहेको प्राविधिकहरू बताउँछन्।
हामीलाई जुन हिसाबले बजेट विनियोजित भइरहेछ त्यो हिसाबले हामी काम गर्दै गइरहेका छौँ। अनि एकैचोटि 4500 काठको पोल रिप्लेस गर्ने बजेट पनि आउन अलिकति गाह्रो छ र बजेट आइसकेपछि पनि हामीलाई त्यसमा चाहिने जुन सामग्रीहरू हुन्छ, पोल, यो कन्डक्टरहरू, स्टेसेटहरू, यो पनि व्यवस्थापन गर्न एकैचोटि गाह्रो भएकोले त्यो क्रमिक रूपमा हामी परिवर्तन गर्दैछौँ अहिले।
खम्बाका कारण दुर्घटनाको जोखिम बढेको भन्दै तिनको प्रतिस्थापनको माग लिएर धनकुटाका स्थानीयले ऊर्जा मन्त्री दीपक खड्कालाई भेटेका छन्। मन्त्री खड्का जोखिमयुक्त खम्बा प्रतिस्थापन गर्ने आश्वासन दिएर फर्किनु भएको छ।
हामीलाई पोल चाहियो होला, पोलको स्तरीकरण चाहियो होला, विद्युतको तारको स्तरीकरण चाहियो होला, असुरक्षित विद्युत चाहिँ प्रवाह भइराखेको होला, जसका कारण जनधनको क्षति भइराखेको होला। यसको स्तरीकरण पनि सँगसँगै मन्त्रालय लागेको कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसभित्र धनकुटा जिल्ला छुट्दैन भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
सबैभन्दा बढी धनकुटाको चौबिसे, शहीदभूमि, छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका क्षेत्रमा बिजुलीका पुराना खम्बाका कारण निम्तन सक्ने दुर्घटनाको जोखिम छ। पुराना खम्बा प्रतिस्थापन गर्न धनकुटामा मात्रै तत्काल 20 करोड रुपियाँ भन्दा बढी रकम आवश्यक पर्ने विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।